लामिछाने निर्दोष साबित भएको खेलाडीले चाहिँ न्याय नपाउने अनि भिसा नपाउने के कारण हो?
अमेरिकाले क्रिकेटर संदिप लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि क्रिकेट समर्थकहरूले काठमाडौँमा प्रदर्शनी गरेका छन्। नेपाली क्रिकेटका फ्यानहरूले काठमाडौँका विभिन्न ठाउँहरूमा आन्दोलन गर्दै विरोध जनाएका छन्। त्यस्तै समर्थकहरूले सामाजिक सञ्जाल मार्फत पनि विरोध र आक्रोश व्यक्त गरिरहेका छन्। अमेरिकी दूतावासको फेसबुकको भित्ताभरि नेपाल समर्थकहरूको आक्रोश पोखिएको छ। सन्दीपलाई यसअघि पनि 2019मा अमेरिकाले सुरुमा भिसा दिएको थिएन। नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर भिसा दिन बाध्य भएको थियो। यसपटक पनि फ्यानहरूको चर्को दबावमा परेको अमेरिकी दूतावासले भिसा दिने नदिने केही बताएको छैन। सन्दीपले आफ्नो फेसबुक अकाउन्टबाट आफूलाई अमेरिकाले विश्वकप खेल्न जानका लागि भिसा नदिएको बताएका थिए। साथै उनले मेरो विश्वकप खेल्ने सपना पुरा नभए पनि नेपालको सपना पुरा भएकोमा खुसी व्यक्त गरेका थिए। अमेरिका पहिलो पटक घरेलु मैदानमा टी20 विश्वकप खेल्दैछ। नेपाल भने 10 वर्षपछि पुनः विश्वकप खेल्दैछ। नेपाल र अमेरिका दुई अलग अलग समूहमा रहे पनि विश्वकप अगाडि नै वार्म अप म्याच खेल्दैछन्। क्रिकेटमा अमेरिका भन्दा नेपाल बलियो छ। अमेरिकाले सन्दीपको भिसा रिजेक्ट गर्दा नेपाली समर्थकले 4 वर्ष अघि नेपाल र अमेरिकाले खेलेको क्रिकेट म्याच सम्झिएका छन्। उक्त खेलमा नेपालले अमेरिकालाई एक दिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा कम स्कोरमा समेटेको थियो। 2020 को फेब्रुअरीमा त्रिवि मैदानमा नेपाल र अमेरिका भिडेका थिए। टस हारेर पहिलो ब्याटिङमा उत्रिएको अमेरिका 35 रनमा अल आउट भएको थियो। अमेरिकालाई ऐतिहासिक हार चखाउन संदिप लामिछानेले प्रमुख भूमिका खेलेका थिए। उनले केवल 6 ओभरमा 16 रन खर्चेर अमेरिकाका 6 ब्याट्सम्यानलाई आउट गराएका थिए। अमेरिकाले सन्दीपलाई भिसा नदिनुमा यो पनि कारण हो कि भन्ने समर्थकहरूले आशंका जनाएका छन्। नेपाली स्पिनर संदिप लामिछाने कम खेलमा नै 100 विकेट लिने विश्वका पहिलो बलर हुन्। उनले 42 खेल खेलेर 100 विकेटको कोसेढुङ्गा पुरा गरेका छन्। लामिछाने एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा 100 विकेट लिने नेपालको पहिलो बलर पनि हुन्।
In two! Nepal now may be on the brink, and the gamble, the risk to go to Lamichhane has got delirium around the two, and once more Paresh, the roof about to come off the place.
क्यानले अन्य खेलाडी, प्रशिक्षक र पदाधिकारीलाई एक महिना अघि नै वेस्ट इन्डिज हुँदै अमेरिका लगिसकेको छ। बलात्कार मुद्दा खेपिरहेका सन्दीपलाई हालै मात्र पुनरावेदन अदालतले सफाई दिएपछि उनीमाथि लगाइएको निलम्बन फुकुवा भएसँगै फेरि क्रिकेट खेल्ने बाटो खोलिएको थियो। नेपाललाई क्रिकेट जगतमा चिनाउन महत्त्वपूर्ण भूमिका खेलेका सन्दीपको पहिलो विश्वकप यात्रा भने अनिश्चित छ। अन्तर्राष्ट्रिय स्तरका थुप्रै प्रतियोगिता खेलिसकेका सन्दीप विश्वकै महत्त्वपूर्ण मानिने आइपिएलमा खेल्ने पहिलो र एकमात्र खेलाडी हुन्। सन्दीपको उपस्थितिले नेपालको क्रिकेट म्याचले अलग्गै रौनकता थप्नेछ। नेपालले पछिल्लो पटक खेलेका प्रतियोगिताहरूमा सन्दीपको खाँचो महसुस भएको खेल विश्लेषकहरूले बताउँदै आएका छन्।
And another wicket straight through. That is the second bowled and the second leg to take a wicket. Sandeep is into the action.
Heave deep into the leg side. Dunk. Takes it. Has he done enough? Indeed he has. Absolutely brilliant again on the boundary.
What that is?
Does he or doesn't he pick him? That didn't look convincing.